दर्शकवृन्द, यति बेला भने म रत्नपार्क आइपुगेको छु। काठमाडौँको यो रत्नपार्क धेरै पहिलादेखिको एउटा रमणीय स्थल हो। यहाँनिरबाट चाहिँ सम्पूर्ण सबै जनसमुदायहरूलाई, काठमाडौँमा बस्नुहुने सबै मानवहरूलाई चाहिँ यहाँ एउटा रोमान्टिक र रमाइलो गर्ने एउटा स्थल पनि हो। र यहाँनिर यति बेला तिहारको रमझमले ढपक्क छोपेको छ। मानिसहरू चाहिँ घुमफिर गर्न र रमाइलो गर्न फ्यामिलीहरू लिएर यहाँनिर चाहिँ प्रशस्तै मात्रामा आउने गर्दछ। दर्शकवृन्द, तपाईँहरूले मेरो दृश्य मार्फत सम्पूर्ण सबै देखिरहनु भएको छ, जानकारी लिइरहनु भएको छ र मैले जस्ताको तस्तै तपाईँहरूलाई मेरो युट्युब च्यानल मार्फत प्रसारण गरिरहेको छु। मेरो भिडियोलाई भने हेर्न नछुटाउनुहोला, किनभने मैले चाहिँ तपाईँहरूलाई बारम्बार समय समयमा यस्तै प्रकारको रमणीय दृश्यहरू लिएर तपाईँहरूमाझ चाहिँ उपस्थित भइरहेको छु र तपाईँहरूलाई चाहिँ एउटा रमाइलो पनहरूको चाहिँ दृश्यहरू पनि देखाइने गरिरहेको छु दर्शकवृन्द। र यति बेला चाहिँ यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो रत्नपार्कको दृश्यहरू र म तपाईँहरूलाई यहाँबाट चाहिँ प्रत्येक कुराहरू चाहिँ जस्ताको तस्तै देखाउने छु दर्शकवृन्द। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म आज तपाईँहरूबाट केही समयको लागि ओझेलमा पर्ने अनुमति माग्दछु। धन्यवाद सहित म सन्दीप लामा, काठमाडौँ।
कहाँ के हुन्छ, आफ्नो छोराछोरीलाई कस्तो छ आफू विचार गर्नु भएको छ भने भन्दाखेरि अनि पछि सासूले पनि थाहा पाउनुभयो, सब भित्रभित्र कुराको सब पत्ता लाग्यो। अनि त्यहाँदेखि डिभोर्स भयो।
के गर्ने?